टेन्डर नगरपालिकाबाट आह्वान भइसकेको छ, तर कसैले पनि टेन्डर ठेक्का हालेको छैन कि। अनि वालिङ नगरपालिका वार्ड नम्बर 13 गाखोलामा चाहिँ यो खोलामा अस्ति राति चाहिँ यो अवैध ढङ्गले चाहिँ खोला उत्खनन भएको कुरालाई चाहिँ म जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय अनि वडा प्रहरी कार्यालय सबैमा मैले जानकारी गराउँदाखेरि पनि खासै कसैले चासो लिएको छैन। यहाँ कुनै व्यक्ति अलि निम्न वर्गका व्यक्तिले चाहिँ बेल्चा लाएर अनि बोरामा बोक्दाखेरि पनि त्यो जम्मा गरेको माललाई चाहिँ नगर प्रहरीले आएर चाहिँ नियन्त्रणमा गरेर चाहिँ नगरमा लगेर चाहिँ तपाईँको टेन्डर आह्वान गरेर चाहिँ त्यो चाहिँ माल बेचिदिने। अहिले चाहिँ यहाँ रातभरि चाहिँ यहाँ खोलामा चाहिँ गिटी बालुवा ढुङ्गा उत्खनन गर्दाखेरि कसैले पनि चासो नलिँदाखेरि अहिले हामी यो जुन 13 नम्बर वार्डका युवाहरूको एउटा भेला भएर हामी अहिले यसलाई चाहिँ अब नियन्त्रण गर्ने कसरी। बिरु गुरुङ, वालिङ 13 वार्ड नम्बर क्रिएटिभ युथ क्लबबाट म अहिले प्रतिनिधि गरेर यहाँ तपाईँहरूसँग आएको छु। म अहिले विगत केही दिनदेखि त्यो आधी खोलामा चाहिँ जुन खोलामा गिटी बालुवा दोहन हुने क्रम जुन पहिलादेखि नै सुरु थियो, त्यो अहिलेसम्म त्यसलाई चाहिँ नियन्त्रण गर्न कसैले पनि सकिएन। न हाम्रो स्थानीय तहदेखि सक्नुभयो, न चाहिँ पुलिस प्रशासनले, न कसैले पनि रोकेर चाहिँ रोकिएन त्यहाँ चाहिँ। अहिले हुँदाहुँदै अब अस्ति राति 2-4 दिन अघि रातिको कुरा हो, रातभरि डोजर लाएर त्यहाँ टिप्पर लाएर त्यहाँ चाहिँ गिटी बालुवा उत्खनन भएर रहेछ त्यहाँ। अनि त्यो उत्खनन भइसकेपछि चाहिँ हामीले जानकारी यहीँ नगरमा जानकारी गराएको थियौँ हामीले। अब तपाईँहरू चाहिँ अनुसन्धानमा पछि पनि जानुभएको रहेछ त्यहाँ चाहिँ। अब त्यहाँ के के भयो कसो भयो त्यसको चाहिँ अलिकति हामीलाई केही अपडेट पाए त अलिक ठिक हुन्थ्यो। अनि अरू बाँकी कुराहरू चाहिँ अलिक पछि फेरि म बोल्छु त्यसलाई। अलिकता बिहान गर्ने साँझ खाने छाक पनि छैन कि उहाँ नभएको। उहाँहरूले चाहिँ कुरा उहाँहरूलाई चाहिँ मैले के उहाँहरूले मसँग पैसा 500 रुपियाँ माग्नु भएको थियो कि पर डे भेट्दा 500 500 मागिरहने मसँग। अनि मैले चाहिँ तपाईँलाई सधैँ दिएर मैले सक्दैन, बरु चाहिँ खोलाबाट चाहिँ बेल्चाले चाहिँ बालुवा बोरामा हालेर तपाईँले चाहिँ डम्पिङ गर्नु एक ठाउँमा भन्नुभएको थियो कि मैले उहाँहरूलाई भनेको। अनि त्यो भनिसकेपछि हार्डवेयरवालासँग उहाँहरूलाई चाहिँ एक ट्रिपको 15 रुपियाँ, एउटा बोरा बोक्यो 15-10 रुपियाँ कति दिँदो रहेछ। त्यो तपाईँले चाहिँ हार्डवेयरसँग मैले कुरा गरिदिन्छु अनि चाहिँ त्यो चाहिँ डम्पिङ गर्नु भनेर चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ अब उहाँले डम्पिङ गरेर राख्नु भएको रहेछ। तर डम्पिङ गरे पनि हाम्रो कस्तो हुन्छ, बाँटे एरियातिर ठेक्का खुलेपछि रोयल्टी तिरेर त्यो हार्डवेयरहरूले उठाउने कि त्यहाँ, त्योभन्दा पहिला हामीले ट्र्याक्टरमा लोडसोड गर्न पनि पाउँदैन। अब उहाँहरूले डम्पिङ गरेको 7 ट्रिप कि 8 ट्रिप 9 ट्रिप हो समथिङ, 9 ट्रिप चाहिँ हामीले नगरबाट गएर 9 ट्रिप लिएर आएर चाहिँ कि सर यहाँ। अनि त्यही माललाई फेरि हामीले टेन्डर आह्वान गरेर मैले चाहिँ टेन्डर लिएको थिएँ 1,40,000 मैले लिएर। अब त्यो माल मैले जस्तो अब उहाँहरूको जस्तो नगरपालिकाबाट 1,40,000मा टेन्डर खोल्नुभयो, मैले 1,40,000मा मैले त नगरलाई पैसा बुझाएँ कि म राजस्व बुझाएँ मैले। अनि उहाँहरूले जुन बोरामा बोकेर निकाल्थ्यो उहाँहरूले त जेला पाउनु भएको छैन कि उहाँहरूले। अनि त्यस्तै चाहिँ अब गाखोलामा पनि अब एउटा हाम्रो पदम बिका भन्ने छ, उहाँले पनि यसो 8-9 ट्रिप माल उठाएर रहेछ, त्यो माल पनि यहीँ आएर रहेछ। अनि उसैलाई चाहिँ टेन्डरमा आह्वान गरेर फेरि उसले पनि केही जेला पाएको छैन, अब पाउनु भएको छैन। हजुर, अलि दुःख पाएकोले चाहिँ अलिकति चेपेको चेपेको छ, अब सक्नेले चाहिँ पावर भएकोले बल मिचेको मिचेको गरेको गरेछ जे पनि।
एउटा कुरा चाहिँ त्यो के अरे खन्ने को रहेछ तपाईँले त्यहाँ बुझ्नुभयो?
अब खन्ने कुरा त त्यहाँ अब त्यो एकजना त्यो भैँसी फार्मवाला त्यो क्रेसर मुनिको एकजना के नाम हो उहाँको, छबु छबु भन्छ क्या सबै। अनि उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले क्रेसरमा गयो माल भन्ने कुरा गर्नुभयो उहाँले कि अघि भर्खर बिहान सबैले सुन्नुभयो त्यहाँ चाहिँ। अनि तपाईँले चाहिँ यहाँ क्रेसरका उसले लग्यो, मिस्त्रीले काम गरेर क्रेसरमा गयो भन्ने कुरा गर्नुभयो छबुले।
अनि त्यो हाम्रो टेन्डर खुलेको हो कि नखुलेको यतिको उहाँले चाहिँ आफ्नो
टेन्डर नगरपालिकाबाट आह्वान भइसकेको छ, तर कसैले पनि टेन्डर ठेक्का हालेको छैन कि। अनि ठेक्का हाले पनि फेरि कस्तो छ, नगरमा खोलामा डोजर हाल्ने एथोरिटी पाउँदैन कि टेन्डर जसले पाए पनि। जस्तो मैले ठेक्का लिएर मैले डोजर हाल्छु भने पनि पाएन कि, खोलामा त्यो डोजर हाल्ने त्यो कहीँ उसमा छैन कि।
एउटा कुरा त अब कानुनी हिसाबमा थोरै जाने हो भने त अब किनभने खोला नाला चाहिँ उत्खनन गरेर चाहिँ अब त्यो गर्नै पाएन एउटा कानुनी हिसाबले जाने भने।
हजुर हजुर।
तर अब थोरै चाहिँ अब हाम्रो नगरको विषय कुरा रह्यो।
हजुर।
होइन, अब नगरले चाहिँ टेन्डर खुलाएर अब त्यो काम गराएको छ भने त्यो कुरा चाहिँ अलग भयो। अब त्यो चाहिँ हाम्रो अब नगरसँग त्यसको बारेमा चाहिँ हामी नगरसँग कुरा गर्छौँ।
हजुर हजुर।
होइन, अब टेन्डर नखुलाएर अब कसैले चाहिँ राति बह गएर तपाईँको चाहिँ जेसिबी लगाएर बालुवा ढुङ्गा गिटी उत्खनन गर्छ भने त्यो त चाहिँ एउटा चाहिँ र कानुनी भित्र रहेन नि त, होइन?
रहेन।
मैले बुझेअनुसार होइन, त्यही होइन?
हो, त्यही हो। अनि एउटा
नमस्कार, म पूर्ण गुरुङ, म रिभर साइड क्लबबाट प्रतिनिधि गरेर आएको छु।
यो क्रेसरले गर्दा क्रेसरको फोहोर पानी खोला धमिलो हुने र स्थानीयलाई नुहाइ धुवाइ कपडा धुनलाई समस्या भएको कारण अब क्रेसरलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराले हामी जुटेका छौँ। अब यसलाई चाहिँ कि त यसको नियन्त्रण गर्नु पर्यो या यसलाई रोकथाम गर्नु पर्यो भन्ने कुरा हो।
नमस्कार, म वीरबहादुर गुरुङ, के भन्छ क्रिएटिभ युथ क्लबका प्रतिनिधि गर्दै म अहिले यो यसमा गाखोला वालिङ नगरपालिका वार्ड नम्बर 13 गाखोलामा चाहिँ यो खोलामा अस्ति राति चाहिँ यो अवैध ढङ्गले चाहिँ खोला उत्खनन भएको कुरालाई चाहिँ म जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय अनि वडा प्रहरी कार्यालय सबैमा मैले जानकारी गराउँदाखेरि पनि खासै कसैले चासो लिएको छैन। यहाँ कुनै व्यक्ति अलि निम्न वर्गका व्यक्तिले चाहिँ बेल्चा लाएर अनि बोरामा बोक्दाखेरि पनि त्यो जम्मा गरेको माललाई चाहिँ नगर प्रहरीले आएर चाहिँ नियन्त्रणमा गरेर चाहिँ नगरमा लगेर चाहिँ तपाईँको टेन्डर आह्वान गरेर चाहिँ त्यो चाहिँ माल बेचिदिने। अहिले चाहिँ यहाँ रातभरि चाहिँ यहाँ खोलामा चाहिँ गिटी बालुवा ढुङ्गा उत्खनन गर्दाखेरि कसैले पनि चासो नलिँदाखेरि अहिले हामी यो जुन 13 नम्बर वार्डका युवाहरूको एउटा भेला भएर हामी अहिले यसलाई चाहिँ अब नियन्त्रण गर्ने कसरी, अब माथिबाट चासो लिन सक्दैन भने चाहिँ युवाहरूलाई छोडिदियो हुन्छ, क्लबलाई जिम्मा दियो हुन्छ, हामीले हेर्छौँ भन्ने कुराले हामी यहाँ जुटेको हो। धन्यवाद।